सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हामी क्रिस्टका सेना युट्युब च्यानलमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो यो आउटडोर वचनमा साँच्चै नै हामी यो बाहिरको मौसम है, बाहिरको यो सुन्दरता, परमेश्वरले सृष्टि गर्नुभएका कुरालाई हामी हेर्दै र यो ठाउँमा हामीले आनन्द लिँदै परमप्रभुको उपस्थितिमा उहाँको वचनलाई हामी तपाईँहरूको माझमा सुन्ने अनि सुनाउने गर्न गइरहेका छौँ। अनि केही वचनलाई हामी छलफल गर्नेछौँ, केही वचनबाट हामी सिक्नेछौँ। हुन्छ, आज हामी हेर्न गइरहेका छौँ परमेश्वरको वचन लुका 6 को हामी 46बाट हामी हेर्न गइरहेका छौँ। अनि यहाँनिर दुई घरको दृष्टान्त भनेर वचनमा भन्नुभएको छ। म 46 पढ्नेछु, तपाईँले 47, म 48 पढ्नेछु, तपाईँले 49 पढ्नु होला।
ओके।
हिजो अब हामीले सधैँ गरिरहे जस्तो है।
हजुर हजुर।
अनि हामी त्यो अनुसारले हामी आजको बाइबल अध्ययनलाई हामी हेर्नेछौँ। हुन्छ, म पढ्नेछु 46 सुरुमा। मैले भनेका कुरा गर्दैनौ भनी किन मलाई प्रभु प्रभु भन्छौ?
जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीलाई बताउनेछु।
त्यो एकजना घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि जग बनायो। अनि जब भेल चल्यो र जलप्रलय उर्लेर आयो, त्यस घरमा ठोकियो, तब त्यो घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो।
तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो।
हुन्छ, परमेश्वरलाई आजको वचन पढाइमा महिमा भएको होस्। अनि विशेष गरी आज हामी हेरिरहेका छौँ परमेश्वरको वचनबाट दुई घरको दृष्टान्तको बारेबाट। अनि यहाँनिर म सुरुमा आफै यहाँनिर व्याख्या गर्न गइरहेको छु, अनि दोस्रोमा हाम्रो ब्रदर राजुले गर्नुहुनेछ। यहाँनिर भनेको छ, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? परमेश्वरको आज्ञा, प्रभुको आज्ञा चाहिँ के हो र हामीले चाहिँ कुन दिशामा हामी मोडिरहेका छौँ भन्ने कुराहरूलाई वचनले देखाउनु भएको छ। हामी प्रभु त भन्छौँ, तर पनि प्रभुको आज्ञालाई चाहिँ हामी मानिलिएका हुँदैनौँ। अनि प्रभुले भन्नुभएको छ, मलाई प्रभु प्रभु मलाई होइन, मलाई मैले भनेका कुराहरू गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ है? मैले भनेका कुरा तिमीहरू चाहिँ मेरो आज्ञा जे जति छन् त्यो कुराहरूलाई तिमीहरूले चाहिँ गर्दैनौ भने प्रभु प्रभु चाहिँ किन व्यर्थमा भन्छौ भन्ने कुराहरू यो सरल रूपमा भनिएको कुराहरू हामीले भेटायौँ। अनि त्यो अनुसारले हामी यसलाई पढ्दै जानेछौँ, व्याख्या गर्दै जानेछौँ।
त्यही त, मलाई यो कस्तो लाग्यो भने मलाई प्रभु प्रभु किन भन्छ, जब नुवाको समय थियो हेर्दै त्यतिखेर चाहिँ के भइरहेको थियो भन्दाखेरि संसारमा दुईटा कुरा भइराखेको थियो। एउटा कुरा मान्छेले मन लाग्यो जे पनि गरिराखेको थिए, अनि अर्को कुरा चाहिँ के गर्दै थिए भन्दाखेरि परमेश्वरको आराधना गरिरहेको थिए कि। अनि परमप्रभु साह्रै रिसाउनु भयो, मतलब मानिस जातिसँग किन मेरो प्रजाले यसो गरे, उनीहरू परमेश्वरको आराधना पनि गर्ने र आफ्नो इच्छा अनुसार जे पनि गर्ने। अनि त्यस कारणले त्यहाँ चाहिँ के त नुवाको जल प्रलय, एकदमै ठुलो जल प्रलय भएको छ, सबै मानिसहरूमा नुवाको परिवार मात्रै बाँचेको कुराहरू मलाई याद आउँछ क्या।
हुन्छ, हजुर,
अनि आज यो मैले त अझ पढ्दै गर्दाखेरि किन मलाई प्रभु प्रभु भन्छौ, किनकि मैले भनेको कुरा मेरो वचन तिमीहरू पालन गर्दैन भने त मलाई प्रभु प्रभु भन्नुको त व्यर्थ छ त होइन भनेर यो कस्तो मजाले लेखेको छ।
हजुर,
अनि एउटा खण्डमा हामी हेर्छौँ नि होइन, बलिदानभन्दा ठुलो कुरा चाहिँ आज्ञा पालन हो होइन।
हजुर हजुर हजुर
हामी बलिदानको लागि तयार हुन्छौँ तर आज्ञा पालन गर्दैनौँ भने त त्योभन्दा ठुलो त आज्ञा पालन हो भनेर लेखेको छ। अनि यो मलाई एकदम याद आयो, एक जोड्न खोजेँ मैले।
हजुर
जो मकहाँ आउँछ त्यो मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीलाई बताउनेछु। एकजना घर बनाउने मानिस जस्तो जसले गहिरो खनेर एउटा चट्टानमाथि जग बसायो होइन। अनि हामीले यो कुरा हेर्दै गर्दाखेरि हामी कस्तो खालको घर बनाइराखेको छौँ त आज है।
हजुर
चट्टानमा घर बनाउनु त्यति सजिलो थिएन होला होइन, किनकि चट्टानमा जग खन्नु सजिलो पक्कै पनि हुँदैन होइन।
हजुर हजुर हजुर।
अनि मलाई यो कुरा लागेको छ यहाँ।
अनि साँच्चै नै यहाँनिर वचनले भनिरहेको कुराहरू हामी देखिरहेको छौँ। जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई भन्दछु भनेर चाहिँ प्रभुले अब देखाउन थाल्नु भएको कुराहरू हामी भेटाउँदछौँ। अघि तपाईँले पढिहाल्नुभयो यहाँनिर होइन, त्यो एकजना घर बनाउने मानिस जस्तो हो है, जसले परमेश्वरमा तृष्णा गर्छ, परमेश्वरको निम्ति है उहाँको आज्ञा आधारित है, उहाँको आज्ञा बमोजिम चल्ने व्यक्तिले चाहिँ घर बनाउने, यानि कि साधारण घर होइन, यो हामीले देखिरहेको घर होइन, तर यो चाहिँ आत्मीयता घर है, परमेश्वरको निम्ति है उसले चाहिँ आफ्नो स्पिरिचुअली लाइफ है, स्पिरिचुअली जीवनलाई चाहिँ उसले चाहिँ कसरी परमेश्वरसँगको सम्बन्धमा नजिकता पुर्याउने कुराहरूलाई चाहिँ जोड दिइरहेको कुराहरू हामी भेटाउँदछौँ है।
मैले पढ्दैछु।
यहाँनिर बनाउँदछ जसले गहिरो खनेर चट्टानमा माथि जग बनायो, अनि जब भेल आयो र जल प्रलय ओर्लेर आयो, त्यस घरमा ठोकियो र तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। अनि यहाँनिर भनिएको छ जब होइन जसले गहिरो खनेर चट्टानमाथि, अब हामी यो वचन हामीले मत्तीको पुस्तक 7 को हामी 24बाट नै हामी भेट्न सक्छौँ। त्यहाँनिर एउटा चट्टानमाथि बनाएको घर र एउटा बालुवामाथि बनाएको घर भन्ने विषयमा हामी त्यहाँनिर देख्न सक्छौँ होइन। अनि त्यहाँनिर चाहिँ चट्टानमाथि बनाएको घर चाहिँ एकदम पक्का गरेर बनाइएको थियो, चाहे त्यो घरमा आँधी बेरी होइन, अब बतासहरू किन नआओस्, तर त्यो घर ढल्दैन है, नढल्ने किसिमको घर बनाइएको थियो चट्टानमाथि। तर जब बालुवामाथि बनाएको घर चाहिँ उसलाई आँधी बेरी हावा पनि आइरहनु पर्दैन, उसलाई सानो सानो हावाले नै है, सानो कुराले नै उसलाई चाहिँ नष्ट बनाइहाल्छ।
सानो।
अनि त्यसै गरी आज तपाईँ हामी पनि हामी कस्तो खालको सिचुएसनबाट गुज्रेर गइरहेका छौँ है। आज हामीले चाहिँ तपाईँ हामीले चाहिँ यो समयदेखि है आफूले आफूलाई परमेश्वरको अधीनतामा है, परमेश्वरको वचनमा हरेक समस्याहरूबाट भएर जाँदा पनि हामीले परमेश्वरमा हामीले आफूले आफूलाई स्थिर राखेका छौँ के त है। जब हामी आफूले आफूलाई स्थिर राख्छौँ तब हाम्रो जीवनमा कुनै पनि हुरी बतास आए तापनि लडाउनेवाला छैन, हल्लाउनेवाला छैन, किनकि हाम्रो घर चाहिँ दरिलो चट्टानमाथि बसालिसकेको हुँदछ। अनि त्यो भएको कारणले चाहिँ हाम्रो विश्वासको जग है, हाम्रो विश्वासको जग चाहिँ अलरेडी है, अलरेडी हाम्रो चाहिँ दरिलो छ है, दरिलो छ। घर ठुलो भयो भनेर चाहिँ घर ठुलो रहेछ यो घर भनेर हामीले चाहिँ दह्रो भनेर नसम्झिनु हुँदैन, तर त्यो घरको जग चाहिँ कति गहिरोसम्म छ त त्यो अनुसारले फरक पार्दछ है।
गहिरोसम्म छ।
ठुलो रुखलाई पनि हामीले चाहिँ यो ठुलो रुख छ, यसले फल राम्रो दिन्छ, यो राम्रो खालको रुख रहेछ भनेर हामीले भर पर्नु भन्दा नि त्यो रुखको जरा चाहिँ कतिसम्म गहिरो गएको छ भन्ने कुरालाई चाहिँ फरक पार्दछ। अनि त्यसै गरी है आज हाम्रो जीवन अनि हामीले देख्दाखेरि है बाहिरी लुक्सबाट है, बाहिरी हेराइबाट है अनि बोलीबाट, व्यवहारबाट, बोलीबाट हामीले हेर्ने हो भने चाहिँ परिपक्व देखिएला अरे, तर परमप्रभुमा चाहिँ उसको जग, उसको घर चाहिँ दरिलो छैन भने चाहिँ बाहिरी कुराले मात्रै केही हुनेवाला छैन है। एउटा बाल्लामाथि बनाएको घर पनि सुन्दर छ हेर्दा, तर उसको जग चाहिँ बाल्लामा बसालेको छ भने चाहिँ ऊ चाहिँ ठुलो हुरी बतास आइरहनु पर्दैन, तर सानो कुराले नै उसलाई हल्लाउँदछ, उसलाई त्यहाँनिर डिस्ट्रोय गर्छ भन्ने कुराहरू हामीले पाउँदछौँ वचनमा है। अनि यहाँनिर भनेको छ है, हुरी आयो, बतास आयो र पनि त्यो घरमाथि चाहिँ बजारियो। कतिचोटि हाम्रो मानिसको जीवनमा चाहिँ त्यस्तो समस्याहरू आउँछ, अनि तर पनि हामी परमप्रभु भएको कारणले हामी स्थिर रहँदछौँ।
बजारी समस्याहरू रहनुपर्छ। दाइले यो भन्दै गर्दाखेरि मलाई एउटा एकदम मजाको एउटा याद आयो।
हजुर हजुर
जब पत्रुसको नाम सुरुमा चाहिँ सिमोन थियो नि त होइन, अनि सिमोनको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ जब एउटा ठुलो एउटा के भन्छ एउटा धानबारीमा जब धान पाकेको हुन्छ त्यतिखेर हावा आउँदाखेरि धान चाहिँ कसो गर्छ, लह लह हल्लिरहेको छ नि त होइन, हल्लिराख्दछ कि।
हजुर हजुर
अनि जब सिमोनको अर्थ चाहिँ के हो भन्दाखेरि हल्लिरहने, पत्रुस चाहिँ हल्लिरहने क्या, हल्लिरहने थियो क्या।
हजुर
अनि जब समय आयो परमेश्वरले के भन्नु, येशूले के भन्नुभयो भन्दाखेरि पत्रुसलाई चाहिँ तिमी पत्रुस होइन, तिमी चाहिँ तिमी सिमोन होइन, तर तिमी चाहिँ केफास, चट्टान होइन, पत्रुस एउटा पेट्रो चट्टानको नाम दिनुभयो।
चट्टान। हजुर हजुर
अनि येशूले भन्नुभएको थियो यो चट्टानमाथि म मेरो मण्डली स्थापना गर्छु भन्ने कुराहरू भनिराख्नु भएको थियो।
हजुर स्थापना। हजुर हजुर
अनि यो कुरा हेर्दै गर्दाखेरि आज हामीले हाम्रो जग केमा बनाएको छौँ त होइन?
हजुर
यहाँनिर हो, यहाँनिर एउटा चट्टानमा बनाउनु एकदमै गाह्रो छ। येशू ख्रीष्ट साँगुरो ढोका हुनुहुन्छ होइन, साँगुरो ढोका हो, हामीलाई गाह्रो पर्न सक्दछ। चट्टानमा घर बनाउनु अलिकति गाह्रो पर्ला, तर बालुवामा घर बनाउनु चाहिँ या जगै नलाई घर बनाउनु त सजिलो हो नि त, सरक सरक हालेपछि बनिहाल्छ होइन।
हजुर
तर बनिसकेपछि त्यो घर कतिको दह्रो छ। आज हामीले हाम्रो घरहरू कसरी बनाइराखेको छौँ, यो कुरा एकदम महत्त्वपूर्ण लागेको छ मलाई।
हजुर
पहिले पत्रुस सिमोन थियो, हल्लिरहने थियो, तर ऊ परिवर्तन भयो, येशूमा परिवर्तन भयो, ऊ चाहिँ चट्टान भयो होइन।
हजुर हजुर
अनि हामीले बाइबलमा हेऱ्यौँ भने येशू ख्रीष्ट पनि चट्टान हुनुहुन्छ होइन, एकदमै उहाँ शक्तिशाली, उहाँमा हामीले जग बनायौँ, जग बसाएर हामीले घर बनायौँ भने हाम्रो घर भत्किने छैन।
यस
मतलब मैले आत्मिक घरको कुरा हामीले गरिराखेको छैन। अनि यो कुराबाट म एकदमै व्यक्तिगत रूपमा आशिषित भएको थियो।
हजुर। त्यही धेरै राम्रो कुराहरू हामीले सिकिरहेका छौँ। साँच्चै नै पत्रुसको कुरा ल्याउनु भयो। प्रभु यीशु ख्रीष्टले पत्रुसलाई धेरैवटा ठुल्ठुलो कमिटमेन्ट विषयहरू, धेरै ठुल्ठुलो कमिटमेन्टको कुराहरू प्रभुले भन्नुभएको छ है। तिमी केफास हौ, यानि कि चट्टान हौ भनेर भन्नुभएको छ।
चट्टान।
अनि अर्को कुरा, तिमी अब उपरान्त तिमी चाहिँ मानिसको जालहारी हुनेछौ भनेर पनि भन्नुभएको छ होइन। अनि प्रभु पत्रुससँग चाहिँ प्रभु यीशु ख्रीष्टले अरू चेलाहरू पनि थिए होइन, तर पत्रुससँग चाहिँ प्रभु यीशु ख्रीष्टले धेरैवटा कुराहरू, मुख्य मुख्य कुराहरू भन्नुभएको छ होइन। अनि प्रभुले सोध्नु हुँदाखेरि मानिसले मलाई को हो भने भन्छन् भनेर भन्दाखेरि कतिले तपाईँलाई एलिया भन्छन् होइन, तपाईँलाई अगमवक्ताहरू मध्येमा कोही भन्छन् होइन भनेर त्यहाँनिर मानिसहरूले आफ्नो आफ्नो तरिकाले भनेका छन्। तर पत्रुसले चाहिँ तपाईँ क्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ पत्रुस तिमीलाई यो चाहिँ मानिसबाट भएको होइन, यो चाहिँ परमेश्वर पिताले जो मेरो स्वर्गमा हुनुहुन्छ उहाँले नै तिमीलाई यो प्रकट गर्नुभएको हो भनेर चाहिँ पत्रुसलाई प्रभुले भन्नुभएको छ। अनि यो कुराहरूले चाहिँ साँच्चै नै जब हामी परमेश्वरको नजिकतामा यानि कि प्रभु यीशु ख्रीष्टको नजिकतामा हामी रहन थाल्छौँ भने यस्ता कुराहरू हाम्रो जीवनमा हुँदछ। अनि त्यही नै कुराहरू यहाँनिर बाइबलमा पनि लेखिएको कुराहरू छ।
हुन्छ, आज हामीले दुईटा जगको विषयमा होइन, दुईटा घरको विषयमा हामीले हेरेको छ। दाइ अरू केही छ हामीसँग?
हामीले अन्तिम लास्टमा 49लाई
49। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन। हेर्नुहोस् त, यहाँ महत्त्वपूर्ण कुरा चाहिँ सुन्ने कुराहरू मलाई लागेको छ होइन।
हजुर
जस्तो हामी के कुरा सुन्दैछौँ आज होइन, आज हामी परमेश्वरको वचन सुन्छौँ, अनि याकुबले भनेको छ नि होइन, तिमीहरू सुन्न त सुन्छौ, सुनेर आफैलाई तिमीहरू धोका नदेऊ भनेर भनेको छ नि त होइन।
हजुर,
अनि हामी सुन्छौँ, हामी धेरैतिर जान्छौँ, हामी बाइबल पढ्छौँ, हामी अडियो बाइबल लाउँछौँ, हामी सङ्गति जान्छौँ, हामी धेरै कुरा परमेश्वरको वचनहरू सुनिराखेको छौँ, तर सुनिराखेको हुन्छौँ, तर वचन सुनिराखेको हुन्छ, तर वचन अनुसार हामी गर्दैनौँ भने चाहिँ हामीले घर चाहिँ कि जगै नलाई बनाएको घर कि बालुवामा एउटा बनाइएको जगमा चाहिँ हामी घर बनाउँदो रहेछौँ भन्ने रहेछ होइन।
चर्चमा नै सुनिराखेको। हजुर
त्यो एकजना त्यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आयो, ठोकियो, तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो।
हजुर, बालुवामा बनाएको।
बालुवामा बनाएको या जगै नहाली बनाएको घरको चाहिँ ठुलो विनाश भयो।
हजुर,
यहाँनिर यो हुरी बतासहरू चाहिँ एउटा चट्टानमा बनाएको घरमा पनि हुरी बतास चाहिँ आउँछ होइन, बालुवामा बनाएको घरमा पनि हुरी बतास चाहिँ आउँछ।
आउँछ आउँछ।
तर हेर्नुहोस् त, चट्टानमा बनाएको घर चाहिँ के त अडिएको छ, तर बालुवामा बनाएको घर चाहिँ सर्वनाश भएको। सर्वनाश भन्ने एउटा शब्द यहाँनिर राखिएको छ। सर्वनाश भन्ने शब्द चाहिँ त्यसको कुनै भ्यालु, कुनै त्यो खोज्दाखेरि पनि नभेटिने ठाउँमा त्यो घर भइसकेको छैन। त्यही कारणले आज हामीले परमेश्वरको वचन सुनेर हामीले पालना गर्छौँ भने चाहिँ के भएको छ, हामी चाहिँ चट्टानमा बनाइएको घर रहेछ। तर परमेश्वरको वचन सुन्छौँ तर हामीले त्यसको वास्ता गरेनौँ भने चाहिँ त्यो घरको चाहिँ भोलि गएर ठुलो विनाश हुने रहेछ भन्ने कुराहरू हामीले आज हेर्ने अवसर पाएका छौँ।
हजुर, यसको मुख्य अब सबै कुरालाई हामीले विचार गर्दाखेरि समरीमा हामीले हेर्दाखेरि चाहिँ के हामीले बुझ्यौँ भन्दाखेरि चाहिँ यो वचनबाट चाहिँ आज विशेष गरी हाम्रो विश्वासको जग चाहिँ एउटा घर चाहिँ है पक्का गरेर एउटा दरिलो चट्टानमा बसालेको हुनुपर्छ है। हामी बतास हुरी आदिहरू आउँदाखेरि एक ठाउँमा भएर अर्को ठाउँमा बजारिने होइन, एक ठाउँदेखि अर्को ठाउँमा सर्ने होइन है। हाम्रो विश्वासलाई यहाँ प्रयोग गरेर अर्को ठाउँमा पनि हामीले चाहिँ लगेर हामीले फ्यातुलो गर्ने होइन है। तर जुन ठाउँमा चट्टानमा तपाईँको हेर्ने हो भने जुन ठाउँमा उसलाई जग गाडिसकेको छ त्यो ठाउँदेखि त्यो चट्टानदेखि उकेर जाँदैन, ऊ पक्का गरेर बनाइसकेको हुन्छ, कङ्क्रिट हुन्छ है।
पक्का गरेर बस।
अनि त्यो भएको कारणले चाहिँ आज हाम्रो विश्वास पनि दरिलो हुनुपर्दछ, कङ्क्रिट हुनुपर्दछ। अनि हामी कुनै पनि संसारको कुनै पनि कुराले हाम्रो जीवनमा छुनेवाला छैन है। अनि त्यो भएको कारणले चाहिँ आज हाम्रो जीवनमा प्रभु यीशु क्रिस्ट जुन बाटो सत्य र जीवन भएर आउनुभयो, उहाँ संसारको ज्योति भएर आउनुभयो। प्रभुले भन्नुभएको छ तिमीहरू संसारको ज्योतिहरू हो है। अनि प्रभु यीशु क्रिस्ट पनि ज्योति हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ, उहाँमा विश्वास गरौँ र त्यो ज्योति हामीमा चम्किएको छ। अनि त्यो भएको कारणले चाहिँ प्रभु यीशु क्रिस्टले तिमीहरू संसारको ज्योतिहरू हो भनेर हामीलाई पनि प्रभुले भन्नुभएको छ। यदि जो कोही पनि हामी प्रभुलाई विश्वास गर्छौँ, प्रभुको वचन आधारित जीवन जिउँछौँ भने चाहिँ है हामी चाहिँ ज्योतिमा हिँड्ने व्यक्तिहरू हौँ, ताकि अरूलाई अन्धकारमा हिँड्ने व्यक्तिहरूलाई चाहिँ हामी ज्योति देखाउन सक्यौँ भन्ने कुराहरूलाई चाहिँ आजको वचनबाट चाहिँ थोरै ज्योतिको कुराहरूलाई पनि मिसाएर चाहिँ पक्का गरेर बनाएको घर यानि कि चट्टानको जस्तो विश्वासलाई चाहिँ परमेश्वरमा हामीले चाहिँ घर दरिलो निर्माण गर्न अति नै आवश्यकता छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको वचनमा तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भयो, विशेष गरी तपाईँहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। अनि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर पनि गर्नुहोला। हामीले यसरी नै है हाम्रो थोरै प्रयास, हामी एकदम वचनमा पुख्ता नभए पनि है परमेश्वरको अधीनतामा रहेर हामी सिक्ने र सिकाउने प्रयास गरिरहेका छौँ। हुन्छ, तपाईँहरूको दिन शुभ रहोस्। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, जब से।